सार्वजनिक माध्यमिक विद्यालयका गगन सिंहजाली हाई जम्प प्रतियोगिताको लागि मैले यहाँ नाम बोलाउँदैछु। कृपया भाइहरू छात्र भाइहरूलाई यहाँ अगाडि लाइनमा आई उभिदिन हुन अनुरोध गर्दछु। सार्वजनिक माध्यमिक विद्यालयका गगन सिंहजाली, शिवालय माविका एलिसन कर्माचार्य, चिराग आवासीय माविका विवेक भूषाल, जानकी माविका खुमबहादुर थापा, गण्डकी माविका समीर भण्डारी, कालिका माविका सुदीप सुनार, नेपाल राष्ट्र माविका चुरामणि दुबे, गलकोट माविका एकनारायण अधिकारी, बज्रे भन्ज्याङ माविका विपिन विक, भानुभक्त माविका सङ्केत परियार, महेन्द्र दर्शन माविका अभिषेक थापा, राष्ट्रिय माविका मोहन विक, आदर्श माविका अनिस थापा, गल्याङ भुपु माविका रौनक विक र नरोदय माविका चित्रबहादुर सार्की भाइहरूलाई यहाँ अगाडि आएर लाइनमा उभिदिन हुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद।
समीर भण्डारी, समीर भण्डारी। गगन सिंहजाली लाउ।
सर।
हो नि अलिकति छड्के हान्यो जान्छ के।
मिठो जान्छ।
नेपाल राष्ट्र माविका स्मृति सुनार, वज्रे भन्ज्याङ माविका ओम कुमारी गाहा, भानुभक्त माविका भूमिका विक, महेन्द्र दर्शन माविका निर्जला राज भण्डारी, गल्याङ भूपु माविका आकाशी थापा। मैले यहाँ नाम बोलाइसकेको छु, कृपया सबै छात्राहरू आए लाइनमा उभिदिन हुन अनुरोध गर्दछु।
फाइनलतर्फ चिराग आवासीय माविका भाइ Vivek Bhusal 1 metre 34 centimetre height नागेर प्रथम हुन सफल भएका छन्। त्यसै गरी जानकी माविका भाइ खुमबहादुर थापा सबैभन्दा थोरै फल गर्ने चारवटा फल गरेर उनी दोस्रो स्थान हासिल हुन सफल भएका छन्। त्यसै गरी वज्रभञ्ज्याङ माविका भाइ विपिन विक र आदर्श आवासीय माविका भाइ अनिस थापा पाँचवटा पाँचवटा फल गरेर तेस्रो स्थान हासिल गर्न सफल भएका छन्। धन्यवाद। अब
खुट्टा अलि फाले। सबै सेकेन्ड भयो कि लास्ट टाइम? सबै सेकेन्ड भयो कि? छैन। अलि अगाडिको जम्प भेटाएको त। ल अरे यस्तो मिठो। ल हेर, सबैले कटायो त। कटायो के? खुट्टा पछि खुट्टा फाल्दा भएन। त्यहाँ सोलो भयो कि अघि ओ कटायो नि त। ल।
यस पछाडि हुने कार्यक्रमको तयारीको लागि लाइन लगाऊ है। त्यस्तै क्रमशः लाइन लगाउँदै जाऊ। जीवन राणा, प्रमोद राणा।
प्रथम हुन सफल गलकोट माविकी बहिनी रञ्जिता थापा, दोस्रो हुन सफल नेपाल राष्ट्र माविकी बहिनी स्मृति सुनार र फल गर्ने मध्ये कम फल गरेर तेस्रो हुन सफल चिराग आवासीय माविकी बहिनी सुमित्रा भण्डारी। Thank you. अब हाम्रो दुईवटा मात्रै गेम बाँकी छ। रिले दौड 4x100 boys र रिले दौड 4x100 girls. बोइजहरूको ट्र्याक हामीहरूले लिइसकेका छौँ। अब हाम्रो दौड सुरु हुँदैछ।
अन्तर्विद्यालय तेस्रो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता 2079 को सम्पूर्ण खेलहरू भर्खरै मात्र सकिएको छ। यसै क्रममा 4 × 100 मिटर रिले दौडतर्फ चिराग आवासीय माविका छात्रहरू राज थापा, सन्देश नेउपाने, दिज्ञान सिंहजाली र निश्चल विक प्रथम हुन सफल भएका छन्। त्यसै गरी महेन्द्र दर्शन माविका छात्रहरू सिजन थापा, अभिषेक थापा, आकाश राणा र सिजन राजकोटी दोस्रो स्थान हासिल गर्न सफल भएका छन् भने सार्वजनिक माविका छात्रहरू दिवस नेउपाने, कुशल भण्डारी, रबिन सिंहजाली र सुबिन राणा तेस्रो स्थान हासिल गर्न सफल भएका छन्। यसै गरी आज भएको अन्तिम खेल 4 × 100 मिटर रिले दौडतर्फ छात्राहरूमा गलकोट माविका छात्राहरू निर्मला विक, रञ्जिता थापा, सृष्टि डुम्रे र राधा समय प्रथम स्थान हासिल गर्न सफल भएका छन्। त्यसै गरी नेपाल राष्ट्र माविका छात्राहरू कमला जिटी, स्मृति थापा, पूर्णिमा थापा र पुष्पा एससी दोस्रो स्थान हासिल गर्न सफल भएका छन् भने गण्डकी माविका छात्राहरू अनिता कुमारी, सङ्गीता खनाल, ममता विक र सङ्गीता भण्डारी तेस्रो स्थान हासिल गर्न सफल भएका छन्। सम्पूर्ण खेलाडी भाइ बहिनीहरू, विजेता, उपविजेता र सहभागी सम्पूर्ण खेलाडी भाइ बहिनीहरू लगायत सम्पूर्ण खेलप्रेमी महानुभावहरूमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छौँ। धन्यवाद।
अन्तर्विद्यालय राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिताको आज हामी समापन कार्यक्रमतर्फ अगाडि बढिरहेका छौँ। 3 दिनसम्म यस सार्वजनिक माध्यमिक विद्यालयको प्राङ्गणमा आयोजना भएको विविध खेलकुद कार्यक्रमको नतिजासहित यो कार्यक्रमलाई विधिवत रूपमा समापन गर्नको लागि हाम्रो अगाडि हाम्रो गल्याङ नगरपालिका नगर प्रमुख, उपप्रमुख र प्रमुख प्रशासकीय अधिकृत सरहरू अगाडि उपस्थित भइसक्नु भएको छ। तसर्थ सबैजना यो प्राङ्गणतर्फ आउनुको लागि अनुरोध गर्दै म यो समापन कार्यक्रमलाई औपचारिक रूपमा अगाडि बढाउन चाहन्छु। हाम्रो यो कार्यक्रम राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता समापन कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि गल्याङ नगर उपप्रमुख श्री हेमा तिमल्सेना न्यौपानेज्यूलाई यो कार्यक्रमको अध्यक्षता ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। म अब यो कार्यक्रम आदरणीय अध्यक्षज्यूसँग अनुमति चाहन्छु अगाडि बढाउँदैछु र यो अगाडि स्टेज, यो प्राङ्गण अलिकति खाली जस्तो पनि देखिएको छ। छरिरहनुभएका सबैलाई यो अगाडि आउनको लागि पनि म पुनः पुनः अनुरोध गर्दछु। र अबको क्रममा हाम्रो यो राष्ट्रपति रनिङ्ग शिल्ड गल्याङ नगरपालिका नगर प्रमुख आदरणीय व्यक्तित्व श्री गुरुप्रसाद भट्टराईज्यूलाई प्रमुख अतिथिको आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि लेखनाथ न्यौपानेज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहण गरिदिनुको लागि व्यक्तित्व श्री मणिप्रसाद बस्यालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि पनि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन शिक्षा शाखा प्रमुख उपसचिव श्री केदारराज आचार्यज्यूलाई आसन ग्रहण गर्नुको लागि म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा अतिथि आसन ग्रहण गरिदिनुको लागि गल्याङ नगरपालिका वडा नम्बर 1 वडा सदस्य श्री डोलमाया बस्यालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन वडा सदस्य श्री पम्फा नेपालीज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरिकन वडा सदस्य श्री ओम प्रसाद श्रेष्ठज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरिकन वडा सदस्य श्री विक्रम पाण्डेज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। श्री पुरुषोत्तम बस्यालज्यूलाई अतिथि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा श्री भानुभक्त आचार्य माध्यमिक विद्यालय प्रधानाध्यापक श्री रामकान्त शर्माज्यूलाई आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन श्री सार्वजनिक माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री चुरामणि पाण्डेज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन प्रधानाध्यापक श्री महेन्द्र दर्शन माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री कुलानन्द खनालज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरिकन गण्डकी माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री लोकनाथ भण्डारीज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। त्यसै गरिकन बज्रे भन्ज्याङ माध्यमिक विद्यालयका प्रधानाध्यापक श्री नेत्रप्रसाद गैरेज्यू र त्यसै गरिकन गलाङ बुबु सैनिक बोर्डिङ स्कुलका प्रधानाध्यापक प्रिन्सिपल भीमसारू मगरज्यूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। आसन ग्रहणकै क्रममा शिक्षा शाखा नासु आदरणीय व्यक्तित्व अग्निधर बस्यालज्यूलाई पनि आसन ग्रहण गर्नुको लागि म हार्दिक अनुरोध गर्दछु। हाम्रो त्यसै गरिकन आसन ग्रहण गरिदिनुको लागि विभिन्न विद्यालयबाट पाल्नुभएका सम्पूर्ण खेलकुद शिक्षकज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरिकन सार्वजनिक माध्यमिक विद्यालयमा अध्यापनरत सबै शिक्षक शिक्षिकाज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरी हाम्रो यहाँ अगाडि हामी देखिरहेका छौँ विभिन्न मिडियाबाट पत्रकारज्यूहरू हुनुहुन्छ, पत्रकारज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। त्यसै गरिकन आजको यो हाम्रो प्रविधि व्यवस्थापनमा टेक्निसियन श्री दुर्गा थापाज्यू हुनुहुन्छ, उहाँलाई पनि आसन ग्रहण गरिदिनुको लागि म अनुरोध गर्दछु। हाम्रो अतिथि आसन ग्रहणको कार्यक्रमलाई बीचबीचमा जोड्ने नै छौँ र अबको क्रममा म यो कार्यक्रमलाई कति पनि ढिलो नगरिकन, मलाई थाहा छ यहाँ नरोदय माध्यमिक विद्यालयका विद्यार्थीहरू पनि हुनुहुन्छ, यहाँबाट पिँढी खोलासम्म जानुपर्ने व्यवस्था पनि छ, उहाँ व्यवस्था छ, उहाँहरूलाई चाहिँ टाढा जानुपर्ने अवस्था छ, गाह्रो छ। त्यो कारणले यो कार्यक्रमलाई कति पनि ढिलो नगरिकन म छिटो रूपमा अगाडि बढाउन चाहन्छु। हाम्रो यो आजको कार्यक्रम समापन कार्यक्रम हो। 3 दिनसम्म यहाँ विद्यार्थीहरूका विभिन्न विधामा विभिन्न किसिमका प्रतियोगिताहरू सम्पन्न भइसकेका छन्। सो क्रममा हाम्रा प्रशिक्षकज्यूहरू पनि हुनुहुन्छ। म सम्पूर्ण 8जना प्रशिक्षकज्यूहरूलाई अस्ति पनि म सबैलाई परिचित गराइसकेको छु। म पुनः प्रशिक्षकज्यूहरूलाई पनि यहाँ सम्झिन चाहन्छु। आदरणीय सबै 8जना प्रशिक्षकज्यूहरू, म यहाँ कार्यक्रमलाई छिटो बढाउन चाहेको हुनाले 8जना प्रशिक्षकज्यूहरूलाई पनि आसन ग्रहण गरिदिनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूलाई सुरुमै आसन ग्रहणकै क्रममा उहाँहरूलाई विशेष धन्यवाद पनि दिन चाहन्छु र अतिथि आसन ग्रहण क्रमलाई पुनः जोड्ने बाचासहित अबको क्रममा यो 3 दिनसम्म विभिन्न तरिकाले विभिन्न कार्यक्रमहरू सञ्चालन भएका छन्। सोही अनुसार कोचको तर्फबाट, हाम्रो खेलकुद शिक्षकज्यूहरूको तर्फबाट यो कार्यक्रमका भए गरेका सम्पूर्ण विवरणात्मक प्रस्तुति गरिदिनु हुनुको लागि म कोच शिक्षक तोरणराज बस्यालज्यूलाई म अनुरोध गर्दछु।
अध्यक्षता ग्रहण गरिरहनुभएका नगर उपप्रमुख हेमा नेउपानेज्यू, प्रमुख आदरणीय व्यक्तित्व गुरु भट्टराईज्यू, कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्ण विशिष्ट अतिथिज्यूहरू, साथै सम्पूर्ण विद्यालयका प्रधानाध्यापक, विभिन्न विद्यालयबाट प्रतिनिधित्व गर्दै यस खेलकुद कार्यक्रममा साथै समापन समारोहमा सरिक हुनुभएका आदरणीय शिक्षक प्रतिनिधिहरू, सम्पूर्ण विद्यालयका विद्यार्थी भाइ बहिनीहरू जो यस प्रतिस्पर्धामा आफ्नो प्रतिस्पर्धालाई अब्बल तुल्याउनका लागि यस कार्यक्रममा उपस्थित भएर आफ्नो आफ्नो प्रतिभा प्रस्फुटन गरिसकेका प्यारा विद्यार्थी भाइ बहिनीहरू, हामीले 2079 असार 4, 5 र 6 गते नगरपालिकाले आयोजना गरेको हामी मूल्याङ्कन गर्न खटाइएका हामीले त्यो पायौँ। यस खेल सञ्चालनका क्रममा सबै विद्यालयहरूले सहभागिता जनाएर अत्यन्तै अनुशासित ढङ्गले त्यो खेलमा सहभागी भएर सहयोग गरेको महसुस गरेका छौँ। हामीले खेल सञ्चालन गर्न अलि कम म्यान पावर भयो कि भन्ने महसुस हुँदै गर्दा यस विद्यालयका सरहरूले पनि हामीलाई धेरै सहयोग गरेको हामीले महसुस गर्यौँ। सबै विद्यालयका विद्यार्थीहरूले आफ्नो विद्यालयलाई जसरी पनि जिताउन खोजेको देख्दा साँच्चीकै यस्ता कार्यक्रमले खेलकुदको भावनाको विकास भएको रहेछ भन्ने पनि महसुस गरेका छौँ। घाम नभनिकन एउटा जोसको साथ खेलाडी सहभागिताले विद्यार्थीहरूले खेलकुदप्रति रुचि देखाएको हामीले महसुस गर्यौँ। सम्पूर्ण पदक प्राप्त गर्ने विद्यार्थीहरूलाई धेरै धेरै बधाई दिन चाहन्छु। पदक प्राप्त नगरेका विद्यार्थीहरू आगामी प्रतिस्पर्धाको लागि सिकाइ प्राप्त गरेका छौँ भन्ने महसुस गरेर आगामी प्रतिस्पर्धाहरूमा पनि अब्बल रहनेछौँ भन्दै मेरा भनाइहरू यहीँ टुङ्ग्याउन चाहन्छु। धन्यवाद।
सर, अब हामी हाम्रो कार्यक्रमलाई एकदमै छिटो रूपमा हामी यहाँ विद्यार्थी भाइ बहिनीहरूलाई, विद्यालयलाई यहाँ अगाडि रहेका प्रमाणपत्रहरू, सिल्ड, मेडल र प्रमाणपत्र हामी पर्दा वितरण गर्ने कार्यक्रममा छौँ। गेटनेर सबै विद्यार्थी भाइ बहिनीहरू अगाडि यस स्टेजतर्फ आइदिनुको लागि म अनुरोध गर्दछु। हामी अगाडि भाइलाई उत्कृष्ट रूपमा काम यति गरेको देख्यौँ, यो विद्यार्थी भाइले उहाँले यति काम गर्नुभयो, यति सहयोग गर्नुभयो, हामी जति प्रशंसा गरे पनि सिल्ड, मेडल र प्रमाणपत्र प्रदान गर्ने कार्यक्रम रहेको छ। हामी सबैले थाहै छ, हामीले सञ्चालन गरेका विभिन्न विधाहरूमा विद्यार्थी भाइ बहिनीहरू उत्कृष्टता यहाँ भइसकेका छन्। हामीले त्यसको नतिजा पनि थाहा भइसकेको छ र म यहाँ विद्यार्थी भाइ बहिनीहरूको नाम यहाँ पढेर बोलाउन चाहन्छु र त्यसलाई सहजीकरण गरिदिनु हुन विभिन्न विद्यालयका शिक्षकज्यूहरूलाई, खेलकुद शिक्षकहरू जो जो खटिनु भएको छ भाइ बहिनीहरूलाई यहाँ छिटो पठाउनको लागि पनि म सहयोग गर्नमा अनुरोध गर्दछु। र यो प्रमाणपत्र र मेडल, सिल्ड पछि हामी प्रदान गर्दछौँ। यो प्रदान गरिदिनुको लागि, टिका लेपन गरिदिनुको लागि म यसै विद्यालयका प्रधानाध्यापकज्यूलाई अनुरोध गर्दछु र प्रमाणपत्र, मेडल प्रदान गरिदिनुको लागि म आदरणीय नगर प्रमुख र उपप्रमुखज्यू, जो आजको हाम्रो कार्यक्रमको अध्यक्ष र प्रमुख अतिथि हुनुहुन्छ। प्रमाणपत्रमा लेखिएको व्यवहार सुरुमा पढ्न चाहन्छु। यसमा लेखिएको छ, गल्याङ नगरपालिका नगर कार्यपालिकाको कार्यालय, शिक्षा युवा तथा खेलकुद शाखा, राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता 2078, यो 78 को प्रोग्राम हो, 79 मा सञ्चालन भए पनि प्रमाणपत्र गल्याङ नगरपालिका वडा नम्बर लेखिएको छ, स्थित डट डट विद्यालयको नाम माध्यमिक विद्यालयका यहाँ लेखेको विद्यार्थीको पढ्न चाहन्छु म। श्री नेपाल राष्ट्र माध्यमिक विद्यालयका कक्षा, यहाँ कक्षाबाट सबै विद्यार्थीको खुल्न सकेन, का छात्र छात्रा श्री विशाल विकले नगरपालिका स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड 2078 को सर्टपुट प्रतियोगितामा तृतीय स्थान हासिल गर्नुभएकोले सधन्यवाद यो प्रमाणपत्र प्रदान गरिएको छ। केदारराज आचार्य उपसचिव प्रमुख शिक्षा युवा तथा खेलकुद शाखा, गुरुप्रसाद भट्टराई नगर प्रमुख प्रमुख अतिथि, हेमा तिमल श्रेणी उपानी नगर उपप्रमुख तथा अध्यक्ष राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता। यो व्यवहारतर्फ द्वितीय स्थान हासिल गर्न सफल भएका थिए मानिस विक, श्री गलकोट माध्यमिक विद्यालय द्वितीय स्थान, गलकोट माध्यमिक विद्यालय द्वितीय स्थान मनिष विक। त्यसै गरिकन आउन पनि अनुरोध गरिहाले श्री नरोदय माध्यमिक विद्यालय घनश्याम सार्की सर्टपुटमा प्रथम स्थान। विद्यालयका छात्रा स्मृति सुनार सर्टपुटमा तृतीय स्थान हासिल गर्न सफल भएकी थिइन्, स्मृति सुनार। त्यसै गरिकन प्रथम स्थान श्री शिवालय माध्यमिक विद्यालयकी छात्रा निर्जला परिवालय माध्यमिक विद्यालय प्रथम स्थान सर्टपुटमा। र अब म हाई जम्पतर्फ जाँदैछु। हाई जम्प आवासीय माध्यमिक विद्यालयका छात्रा सुमित्रा भण्डारी छात्रातर्फ छात्रा। त्यसै गरिकन द्वितीय स्थान नेपाल राष्ट्र माध्यमिक विद्यालयकी छात्रा स्मृति सुनार हाई जम्पमा। त्यसै गरिकन प्रथम स्थान श्री गलकोट माध्यमिक विद्यालयकी छात्रा जम्पमा प्रथम स्थान हासिल गर्नुभएको छ रञ्जिता थापा। त्यसै गरिकन म हाई जम्पमै तृतीय स्थान श्री आदर्श आवासीय माध्यमिक विद्यालयका छात्र अनिश थापा हाई जम्पमा तृतीय स्थान। हाई जम्पमै म थोरै लीला सरलाई स्टेजमा आउन। त्यसै गरिकन द्वितीय स्थान श्री जानकी माध्यमिक विद्यालयका छात्र खुमबहादुर थापा। त्यसै गरिकन श्री चिराग आवासीय माध्यमिक विद्यालयका छात्र विवेक भूषाल हाई जम्पमा प्रथम स्थान श्री चिराग आवासीय माध्यमिक विद्यालयका छात्र विवेक भूषाल। त्यसै गरिकन म 400 मिटर दौडतर्फ गइरहेको छु। 400 मिटर दौडमा तृतीय स्थान श्री गण्डकी माध्यमिक विद्यालयका छात्र, द्वितीय स्थान 400 मिटर दौडमा द्वितीय स्थान गलकोट माध्यमिक विद्यालयकी छात्रा सृष्टि डुम्रे। 400 मिटर दौडमै प्रथम स्थान श्री सार्वजनिक माध्यमिक विद्यालयकी छात्रा करुणा राणा। जोएल रविन जिटी तृतीय स्थान हासिल गर्नुभएको छ छात्रतर्फ। त्यसै गरिकन छात्रतर्फ सङ्केत परियारले द्वितीय स्थान हासिल गर्नुभएको छ। भाइ सङ्केत परियार 400 मिटर दौडतर्फ। त्यस छात्र विज्ञान सिन्जालीले प्रथम स्थान हासिल गर्नुभएको छ। विज्ञान सिन्जाली। म कर्मैसँग हामी भाइ बहिनीहरूलाई पुरस्कृत गरिरहेका छौँ। त्यसै गरिकन श्री आदर्श आवासीय माध्यमिक विद्यालयका छात्र सुरक्षा राणाभाट 100 मिटर दौडतर्फ तृतीय स्थान हासिल गर्नु। त्यसै गरिकन छात्रतर्फ 100 मिटर दौडमा श्री गलकोट माध्यमिक विद्यालयकी छात्रा निर्मला विक द्वितीय स्थान गलकोट माध्यमिक विद्यालयबाट। त्यसै गरिकन विद्यालयकी छात्रा ममता विकले 100 मिटर दौडमा प्रथम स्थान हासिल गर्नुभएको छ। ममता विक प्रथम स्थान। छात्रतर्फ अहिलेसम्म छात्राको सकिएको छ, छात्रतर्फ गइरहेको छु। छात्रतर्फ तृतीय स्थान श्री सार्वजनिक माध्यमिक विद्यालयका छात्र दिवस न्यौपानेले 100 मिटर दौडमा तृतीय स्थान हासिल गर्नुभएको छ। आचार्य माध्यमिक विद्यालयबाट द्वितीय स्थान हासिल गर्नुभएको छ 100 मिटर दौडमा भाइ मेराज मन्सुर। त्यसै गरिकन 100 मिटर दौडतर्फै विद्यालयका छात्र जीवन राणा उहाँले 100 मिटर दौडतर्फ प्रथम स्थान हासिल गर्नुभएको छ। स्थान श्री भानुभक्त आचार्य माध्यमिक विद्यालयका छात्र मेराज मन्सुर लङ जम्पमा द्वितीय स्थान हासिल गर्नुभएको छ। छात्र जीवन राणा उहाँले लङ जम्पतर्फ पनि प्रथम स्थान हासिल गर्नुभएको छ। हामी देखिरहेका छौँ प्रथम स्थान हासिल गर्नुभएको छ। त्यसै गरिकन म छात्रतर्फ देखिरहेका छौँ उहाँले अर्को पनि मेडल जित्न सफल हुनुभएको छ। त्यसै गरिकन नेपाल राष्ट्र माध्यमिक विद्यालयकी छात्रा कमलाजी प्रथम स्थान हासिल गर्नुभएको छ। उहाँलाई पनि यो मेडल र प्रमाणपत्र लिन आउन म अनुरोध गर्दछु। म फेरि पुनः अर्को कार्यक्रममा फेरि पुनः जोड्नेछु। अहिलेलाई म सम्पूर्णलाई धन्यवाद दिन चाहन्छु र अबको क्रममा एउटा यो बिचमा म एउटा सानो शुभकामना मन्तव्यलाई जोड्न चाहन्छु। अबको क्रममा शुभकामना मन्तव्य दिनुहुनको लागि गल्याङ नगरपालिका प्रमुख प्रशासकीय अधिकृत श्री लेखनाथ न्यौपानेज्यूलाई शुभकामना मन्तव्य राखिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
धन्यवाद। कार्यक्रम सञ्चालक हिमलाल भण्डारीज्यू, आजको यस गल्याङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखाबाट आयोजित गल्याङ नगरपालिका स्तरीय अन्तर्विद्यालय राष्ट्रपति रनिङ्ग शिल्ड गल्याङ नगरपालिकाका उपप्रमुख हेमा नेउपाने तिमल सिंहज्यू, त्यसै गरी आजका प्रमुख अतिथि गल्याङ नगरपालिकाका आदरणीय प्रमुख गुरुप्रसाद भट्टराईज्यू, राष्ट्रका लागि खेल र स्वास्थ्यका लागि खेल भन्ने मूल मर्मलाई साकार पार्नको लागि जुन सङ्घीय सरकारबाट राष्ट्रपति रनिङ्ग सिल्डको नाममा सशर्त बजेट छुट्याइएको र यसलाई नगरपालिकाले पनि साझेदारी स्वरूप त्यसमा केही थप रकम विनियोजन गरी 2079 साल आषाढको 4 गतेदेखि आज 6 गतेसम्म सञ्चालन भइरहेको यो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगितामा यहाँहरूले विभिन्न विधाहरूमा विभिन्न विद्यालयबाट विभिन्न विद्यालय विधाहरूमा भाग लिनुभयो र प्रथम, द्वितीय, तृतीय स्थान हासिल गर्नुभयो। र यहाँहरू सबैले म प्रथम हुन्छु, द्वितीय हुन्छु, तृतीय हुन्छु भनेर भाग पनि लिनुभयो, कोसिस पनि गर्नुभयो, तर सबैलाई प्रथम, द्वितीय, तृतीय भाग पुगेन। जे जति हुनुभयो यहाँहरूलाई म नगरपालिकाको प्रमुख प्रशासनिक अधिकारीको व्यक्तिगत र समुच्चा नगरपालिकाको तर्फबाट यहाँहरूलाई हार्दिक हार्दिक बधाई ज्ञापन गर्न चाहन्छु। र जो प्रथम, द्वितीय, तृतीय हुनु भएन यहाँहरूले पनि आगामी दिनमा यस्तै खेलहरूमा भाग लिएर पुनः उहाँहरूले प्रथम, द्वितीय, तृतीय हुनुहुनेछ भन्ने मैले शुभकामना पनि दिन चाहन्छु। मैले अघि भनिसकेँ, खेलले दुईवटा विषयलाई अलिकति साकार पार्दछ। खेलकुदको माध्यमबाट राष्ट्रभित्र मित्रताको भावना जागृत गराउँछ र राष्ट्र राष्ट्र बीचमा पनि अन्तर्राष्ट्रिय स्तरमा पनि मित्रताको भावना जागृत गराउँछ। कुनै सम्बन्ध राष्ट्र र अन्तर्राष्ट्रिय स्तरमा कुनै राष्ट्रको सम्बन्ध अलि बिग्रिन थाल्यो भने खेलको माध्यमबाट सम्बन्ध सुधार गर्ने भनेर धेरै राष्ट्रहरू अथवा एक वा दुई राष्ट्र, दुई वा तिन, दुईभन्दा बढी राष्ट्रहरू सहमत भएर खेलकुदको माध्यमबाट पनि सम्बन्ध सुध्रिएको धेरै हामीले देख्न पाउँछौँ। त्यसै गरी राष्ट्रको लागि खेल भन्नाले खेलकुदको माध्यमबाट अन्तर्राष्ट्रिय स्तरमा समेत खेलकुदमा भाग लिने, अन्तर्राष्ट्रिय प्रतियोगितामा समेत भाग लिन सक्ने हाम्रो खेलाडीहरू तयार गर्ने र आफ्नो स्वास्थ्य सुधार गर्ने, खेल खेल्नुपर्छ, खेल खेलाउनुपर्छ भन्ने भावना जागृत गराउने यो खेलकुदकै माध्यमबाट हुन्छ। त्यसै गरी अहिलेको यो तनावको समयमा, एकदम कामको व्यस्तताको समयमा खेलकुद, योगा, प्राणायाम, ध्यान, व्यायामको माध्यमबाट तनाव पनि व्यवस्थापन हुने, आफ्नो स्वास्थ्य पनि सुध्रिने हुँदा यो हाम्रो खेलकुदकै माध्यमबाट यी सबै कुराहरू सम्पन्न हुने हुँदा यो जुन राष्ट्रपति रनिङ्ग सिल्डको लागि सङ्घीय सरकारबाट छुट्याइएको बजेटलाई नपुग होला भनेर जुन नगरपालिकाको जनप्रतिनिधि जुन अघिल्लो बोलीले केही थप रकम विनियोजन गरिदिनु भयो, त्यसको लागि म जनप्रतिनिधिको टिमलाई आभार पनि प्रकट गर्न चाहन्छु। र यसरी यस्तो बर्खाको समयमा पनि धन्न मौसम अनुकूल भयो, यहाँहरू विद्यालयका प्रशिक्षकहरूले आफ्ना भाइ बहिनीहरूलाई यहाँसम्म उपस्थित गराएर खेलकुदमा भाग लिन लगाउनु भयो। त्यसको लागि व्यवस्थापन समिति र शिक्षक वर्गहरूलाई म हृदयदेखि नै धन्यवाद दिन चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरू पनि यस्तो समयमा पनि टाढा टाढाबाट आएर खेलकुदमा भाग लिनुभयो, त्यसको लागि पनि यहाँहरूलाई धेरै धेरै धन्यवाद ज्ञापन गर्न चाहन्छु। र यहाँ मात्रै प्रतियोगितामा मात्रै नभएर घरमा र अन्य स्थानमा पनि यहाँहरूले खेलकुदलाई निरन्तरता दिनुहुनेछ, राष्ट्रको लागि केही यहाँहरूले योगदान दिनुहुनेछ र आफ्नो स्वास्थ्य पनि सुधार्नुहुनेछ भन्ने शुभकामना व्यक्त गर्दै पुनः पदक प्राप्त गर्ने प्रथम, द्वितीय, तृतीय र सान्त्वना हुने उनीहरूलाई पुनः बधाई तथा शुभकामना व्यक्त गर्दै यहाँहरूबाट बिदा हुन्छु। हवस् त, धन्यवाद, नमस्कार।
दौडतर्फ 4 इन्टु 100 मिटर दौडतर्फ, रिले दौडतर्फ चलेका छात्रहरूमा बिजन राजकोटी, त्यसै गरिकन आकाश राणा।
दिवस यता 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 फर्क बाबु, तिम्रो त धेरै भयो। ल ल बधाई छ। सिजन बाबु उता उता
द्वितीय रिले दौडतर्फ द्वितीय अभिषेक थापा, उहाँहरू चाहिँ जुन विद्यालयको अगाडि आउनको लागि म अनुरोध गर्दछु, महेन्द्र दर्शन माध्यमिक विद्यालय। त्यसै गरिकन सिजन थापा। र अब म 4 × 100 मिटर रिले दौडतर्फ प्रथम स्थान चिराग आवासीय माध्यमिक विद्यालयका छात्रहरूलाई अगाडि आउन म अनुरोध गर्दछु।
अभिषेक
म नाम पढेर सुनाउन चाहन्छु।
बधाई छ।
श्री निश्चल विक प्रथम स्थान 4 रिले दौडतर्फ। त्यसै गरिकन चिराग आवासीय माविबाटै राज थापा, उहाँहरूले प्रथम स्थान हासिल गर्न सफल हुनुभएको छ।
निश्चल हो बाबु।
त्यसै गरिकन
ल बधाई छ बाबु। ल
छात्रातर्फ तृतीय स्थान श्री गण्डकी माध्यमिक विद्यालयका छात्राहरू सँग म नाम पढेर बोलाउन चाहन्छु, कृपया कर्मीसँग आउनुहोला।
ल बधाई।
सङ्घीय स्थान 4 × 100 मिटर रिले दौडतर्फ चारैजना आउनुहोस्। त्यसै गरी मनिता कुमारी, उहाँहरूले तृतीय स्थान हासिल गर्न सफल हुनुभएको छ 4 × 100 मिटर दौडतर्फ।
ए चाचा सङ्गीता हेर नानी,
त्यसै गरिकन विद्यालयका छात्राहरू, नेपाल राष्ट्र माध्यमिक विद्यालयका छात्राहरूलाई म बोलाउन चाहन्छु।
ममता, सङ्गीता सङ्गीता कति कक्षामा? 8मा। ल बधाई। यता यता हेर। ल ल बधाई छ। ल तिनवटा मात्रै भएको अझै सकियो। ल
त्यसै गरिकन नेपाल राष्ट्र माध्यमिक विद्यालयकी छात्रा कमला जिटी, उहाँहरूले तृतीय स्थान हासिल गर्नुभएको छ।
नानी पुष्पा हो, पुष्पा स्मृति, स्मृति यहाँ त खै त स्मृति त
त्यसै गरी श्री गलकोट माध्यमिक विद्यालयका छात्राहरू, गलकोट माध्यमिक विद्यालयले प्रथम स्थान हासिल गर्न सफल भएको छ।
पुष्पा। ल बधाई छ।
उहाँहरू पनि कर्मसँग आउनुको लागि म अनुरोध गर्दछु।
ल बधाई
निर्मला विक,
नानी।
त्यसै गरिकन रञ्जिता थापा,
कमला हो। ल उता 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 हेर। ल बधाई छ।
रञ्जिता, सृष्टि डुम्रे, त्यसै गरिकन राधा सोमई, उहाँहरूलाई पनि यो पुरस्कार लिइदिनु पनि म अनुरोध गर्दछु।
निर्मला, रङ्गिता, निर्मला, निर्मला उता फर्क्यौ। ल बधाई छ। राधा, राधा ल बधाई छ। ल धेरै धेरै
लागि यो माइक्रोफोन, केही समयको लागि यो माइक्रोफोन यस श्री सार्वजनिक माध्यमिक विद्यालयका सहायक प्रधानाध्यापक श्री शालिग्राम खनालज्यूलाई यो माइक्रोफोन हस्तान्तरण गर्दछु।
प्रमुख अतिथि नगर प्रमुखज्यू, मञ्चमा आसीन विशिष्ट अतिथि प्रमुख प्रशासकीय अधिकृतज्यू, सम्पूर्ण अतिथिज्यूहरू, छिमेकी विद्यालयबाट आउनुभएका शिक्षक साथीहरू र प्यारा विद्यार्थी भाइ बहिनीहरू, म सबै विजेता विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई दिँदै खेलमा सहभागी विद्यार्थी भाइ बहिनीहरूलाई थप उत्साहित हुन म हौसलाका लागि अनुरोध गर्दै म छोटो समय म यो अवगत गराउन चाहन्छु। हाम्रो विद्यालयका आदरणीय अभिभावक, यो विद्यालयका शुभचिन्तक आदरणीय बाबुराम बस्यालज्यू, धन्यवाद। र।
सर्वप्रथम त यस्तो एक हिसाबको चाहिँ व्यस्त समयमा पनि मेरो एउटा सानो अनुरोधलाई स्वीकार गरेर आयोजक समिति प्लस विद्यालय परिवारले चाहिँ मलाई एउटा मौका दियो, त्यसको लागि म धन्यवाद दिन चाहन्छु। र यसै क्रममा म पनि यही विद्यालयको चाहिँ एउटा भूतपूर्व विद्यार्थी रहेको र आफ्नो गाउँ पनि यही रहेको र फेरि मेरो आफ्नो जागिरको सिलसिलामा पनि मेरो अधिकांश समय मैले यही शिक्षा क्षेत्रमा नै बिताएको कारणले गर्दाखेरि मैले मावि शिक्षक र स्वतन्त्र व्यवस्थापन पनि हेर्ने क्रममा मैले यो एउटा विद्यार्थीहरूको चाहिँ आर्थिक हिसाबले गर्दा उसले जेनदार विद्यार्थीहरूलाई उसले आफूले सोचे अनुसारको चाहिँ पाठ्यक्रम पुस्तकहरूको पनि व्यवस्था गर्न अलिकति कठिन जस्तो मैले महसुस गरेको थिएँ आफ्नो कार्यावधिको क्रममा। त्यसलाई पनि मैले मध्यनजर राखेर आज मैले यो मेरा आदरणीय पिताजी श्री दुर्गाप्रसाद बस्यालज्यूको स्मृतिमा मैले यो 1,11,111 को जुन रकम छ कक्षा 6 देखि कक्षा 12 सम्मका गरिब तथा जेहेन्दार विद्यार्थीहरूले पाउने गरी र विद्यालय व्यवस्थापन समिति या विद्यालयले निर्णय गरेर उहाँहरूको निर्णयअनुसार यो रकम प्रदान गरिदिनु हुनेछ भन्ने म अनुरोध गर्न चाहन्छु। र अन्तमा फेरि जति पनि यहाँ विजय हुनुभएको छ सम्पूर्णलाई म बधाई दिन चाहन्छु र आज यो मौका मलाई दिनुभएकोमा सम्पूर्ण परिवारलाई म धन्यवाद दिन चाहन्छु। हवस्, धन्यवाद।
हामी केही समय सार्वजनिक माध्यमिक विद्यालयलाई माइक्रोफोन हस्तान्तरण गरेका थियौँ सानो कार्यक्रमलाई, जो यहाँ अक्षय कोष स्थापना गरिदिनु भयो विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूको लागि। उहाँलाई म मेरो व्यक्तिगत तर्फबाट, गलाङ नगरपालिका शिक्षा युवा तथा खेलकुद शाखा तर्फबाट पनि हार्दिक हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। यस्तै मनकारी मनहरू अरू पनि बढ्दै जानुहुनेछ, आशा गरौँ विद्यार्थी भाइ बहिनीहरूको भविष्यको लागि पक्कै पनि सहयोग गर्नुहुनेछ भन्ने पनि पूर्ण अपेक्षा राख्न चाहन्छु। र अब पुनः हाम्रै कार्यक्रमतर्फ हजुरहरूलाई म पुनः ध्यान आकर्षण गर्न चाहन्छु। र अबको क्रममा रहेको छ, हामी मेडलहरू हस्तान्तरण गरेर सकिसकेका छौँ। अगाडि अब हजुरहरूले सिल्ड मात्रै देखिरहनु भएको छ। हामी अब त्यही कार्यक्रमतर्फ आकर्षित गर्न चाहन्छौँ। र पुनः म फेरि अघि पनि म उद्घोष गरेको कार्यक्रमलाई पुनः निरन्तरता दिन चाहन्छु। हाम्रो अतिथिज्यूहरूलाई पुनः त्यही कार्यक्रममा सरिक भइदिनु पनि म अनुरोध गर्दछु। र अबको क्रममा हाम्रो यो सिलतर्फ हामी प्रदान गर्न गइरहेका छौँ र यहाँ विभिन्न प्रतियोगिता सञ्चालन गरेका थियौँ। र अबको क्रममा हाम्रो प्रतियोगिता बाहेक हामी विशेष प्रतिभा छ भने पनि प्रस्तुत गर्न यहाँ लगाएका थियौँ र यहाँ विभिन्न विद्यालयबाट पिटी प्रदर्शन गर्नुभएको थियो र उक्त पिटी प्रदर्शनमध्ये उत्कृष्ट पिटी प्रदर्शन गर्नुभएकोमा हामी श्री वज्रे भन्ज्याङ माध्यमिक विद्यालयलाई प्रमाणपत्र र सिल्ड प्रदान गर्न गइरहेका छौँ। अगाडि आइदिनु होला वज्रे भन्ज्याङ माध्यमिक विद्यालय परिवार। म यो प्रमाणपत्रमा लेखेको बेहोरा पढ्न चाहन्छु। गलाङ नगरपालिका नगर कार्यपालिकाको कार्यालय रनिङ्ग शिल्ड प्रतियोगिता 2078 प्रशंसा पत्र। गलाङ नगरपालिका वडा नम्बर 11 स्थित श्री वज्रे भन्ज्याङ माध्यमिक विद्यालयले नगरपालिका स्तरीय राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता 2078मा सहभागी भई उत्कृष्ट पिटी प्रदर्शन गर्नुभएकोले सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रदत्त मिति 2079 3 महिना 6 गते। केदारराज आचार्य उपसचिव प्रमुख शिक्षा युवा तथा खेलकुद शाखा, गुरुप्रसाद भट्टराई नगर प्रमुख प्रमुख अतिथि, हिमाल तिमल सिंह नेउपाने नगर उपप्रमुख तथा अध्यक्ष राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता। सिल्ड र प्रमाणपत्र विद्यालयलाई प्रदान गर्दैछौँ। धेरै धेरै धन्यवाद। उहाँहरूको पिटी प्रदर्शन हामी अस्तिको कार्यक्रममा 4 गतेको कार्यक्रममा हामी देखिसकेका छौँ। अगाडि उहाँले प्रस्तुत गर्नुभएको थियो र अहिले हामी उहाँहरूलाई यो प्रमाणपत्र र सिल्ड विद्यालयलाई प्रदान गरिन्छ। अहिले आदरणीय त्यस विद्यालयमा अध्यापनरत शिक्षकज्यूहरू र अध्ययनरत विद्यार्थी भाइ बहिनीहरू अहिले वज्रे भन्ज्याङ माध्यमिक विद्यालयलाई उत्कृष्ट पिटी प्रदर्शन प्रस्तुत गरेकोमा विद्यालयलाई प्रमाणपत्र र सिल प्रदान गर्दैछौँ। बधाई छ वज्रे भन्ज्याङ माध्यमिक विद्यालय यो प्रमाणपत्र प्रदान गरिएको छ। शिक्षकज्यूहरू पनि आउनुको लागि म अनुरोध गर्दछु। नेपाल राष्ट्र माध्यमिक विद्यालयमा अध्यापनरत सबै शिक्षकज्यूहरू पनि अगाडि आउनुहोला। शिक्षकज्यूहरू, शिक्षक हाम्रो सर अगाडि हुनुहुन्छ, दिनेश आचार्य सर, अरू शिक्षकज्यूहरू पनि हुनुहुन्छ भने कृपया अगाडि उपस्थित भइदिनु होला। विशेष प्रदान गर्दैछौँ। सबैले ताली बजाइदिनु होला, सम्मान स्वरूप ताली बजाइदिनु होला। त्यसै गरिकन
ल धन्यवाद। ल
द्वितीय स्थान हासिल गर्न सफल विद्यालय परिवारलाई बोलाउन गइरहेको छु।
ओ दिनेश मिल्ने गरी है भोलि
पासतर्फ अहिले हामीले द्वितीय स्थान हासिल गर्न सफल वज्रे भन्ज्याङ माध्यमिक विद्यालय परिवार अगाडि आइदिनु होला। म देखिरहेको छु
त्यहाँ लाइन लाएर मिलेर बस है।
गलाङ उपसैनिक बोर्डिङ स्कुलमा अध्यापनरत सबै शिक्षकज्यूहरू पनि अगाडि हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरू पनि अगाडि हुनुहुन्छ।
शाबास, खुब मजाले उभियो नि होइन?
उहाँहरू पनि गत वर्ष पनि गल्याङ भूपू सैनिक बोर्डिङ स्कुल नै मार्च पासतर्फ प्रथम स्थान हासिल गर्न सफल भएको थियो र यो वर्ष पनि पुनः सोही विद्यालयले मार्च पासतर्फ प्रथम स्थान हासिल गर्न सफल भएको छ। त्यसको लागि विद्यालय परिवारलाई म मेरो व्यक्तिगत तर्फबाट, शिक्षा युवा तथा खेलकुद शाखा तर्फबाट तथा गल्याङ नगरपालिकाको तर्फबाट हार्दिक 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 बधाई ज्ञापन गर्न चाहन्छु।
धन्यवाद छ। ल धेरै राम्रो गरेको छ। ल आउनुहोस् आउनुहोस्, तपाईँ आउनुहोस् न। छ जति पनि छ, किन किन फेरि मानेको भनेको? प्याकेट अर्को पुरै छ, आउनुहोस् के।
अहिले हामी गल्याङ भूपू सैनिक बोर्डिङ स्कुललाई मार्च पासमा उत्कृष्ट स्थान, प्रथम स्थान हासिल गर्न सफल भएकोले अहिले हामी विद्यालय परिवारलाई प्रमाणपत्र, सिल, मेडलले पुरस्कृत गरिरहेका छौँ, सम्मान गरिरहेका छौँ।
ठिकै ठिकै लगाइदिएछु। ल ल ल ल गोपाल सर
कृपया सबैले साथी भाइ बहिनीहरू विद्यालयलाई हामी सम्मान गरिरहेका छौँ।
हस्।
प्रस्तुत गर्नुभएको थियो। यस्तो विद्यार्थीहरू छनौट गरेका छौँ। बेस्ट एथलेटिक्सको रूपमा छात्र र छात्रातर्फ एक एकजना विद्यार्थीहरूलाई हामीले छनौट गरेका छौँ। यो मापदण्ड पहिलो स्वर्ण पदकलाई लिएका छौँ। यदि स्वर्ण पदक नछुटिएमा त्यही खेलाडीले रजत र काँस्य पदकको मूल्याङ्कनबाट हाम्रो कोच शिक्षकज्यूहरूबाट मूल्याङ्कन गरी यहाँ दुईजना छात्र र छात्राको नाम प्रदान गर्नुभएको छ। उहाँहरूलाई हामी सिल्ड र प्रमाणपत्रद्वारा पुरस्कृत गर्दैछौँ र यो
यो बाँडेपछि
यहाँ हामी उत्कृष्ट खेलाडीको पहिचान गर्न सफल छात्रातर्फ नेपाल राष्ट्र माध्यमिक विद्यालयकी छात्रा कमला जिटी यहाँ हामी उत्कृष्ट खेलाडीको रूपमा एथलेटिक्सतर्फ उत्कृष्ट खेलाडीको रूपमा घोषित गरेका छौँ। विद्यार्थीहरू सहभागीहरूमध्ये उहाँ चाहिँ उत्कृष्ट बन्न सफल हुनुभएको छ। कृपया जोरदार ताली बजाइदिनु होला, तालीले सम्मान दिनुहोला। त्यसै गरिकन छात्र रहेका छौँ, उहाँ छात्रतर्फ उत्कृष्ट हुन सफल हुनुभएको छ।
ल राणा उत्कृष्ट एथलेट।
भाइलाई धेरै धेरै धेरै, विद्यालय परिवारलाई पनि धेरै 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 बधाई बधाई।
विद्यालयका प्रधानाध्यापकज्यू, आदरणीय गुरुहरू, प्रमुख प्रशिक्षकज्यूहरू, जनप्रतिनिधिज्यूहरू र विभिन्न तह र तबकाबाट यस कार्यक्रममा उपस्थित जनाउनुहुने सम्पूर्ण महानुभावहरू, पत्रकार साथीहरू र यो 3 दिनको जुन यो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता अन्तर्गत विभिन्न विधामा सहभागी भएर आफूलाई प्रथम, द्वितीय, तृतीयसँगै सहभागिता सहितको एउटा सफलताको सिँढीमा उभ्याउन सफल सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू, सर्वप्रथम यहाँहरूलाई यो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता अन्तर्गत विभिन्न विधामा यहाँहरूले सहभागी भएर प्रथम, द्वितीय, तृतीयसँगै विभिन्न ढङ्गले सफलता प्राप्त गर्नुभएको छ। यहाँहरू सबैलाई हार्दिक बधाई दिन चाहन्छु र हार्दिक शुभकामना व्यक्त गर्दछु। र सँगै जो जसले सहभागिता जनाउनुभयो, आउने अरू दिनहरूमा, आउने वर्षहरूमा यहाँहरूलाई अरू थप उच्च सफलताको कामना पनि गर्दछु। यो हामी धेरै कार्यक्रमहरू विभिन्न अतिरिक्त क्रियाकलाप अन्तर्गत सर्वाङ्गीण विद्यार्थीको सर्वाङ्गीण विकासलाई ध्यान दिँदै शिक्षासँग जोडिएका धेरै विषयवस्तुमा खेलकुद, अन्य निबन्ध प्रतियोगितादेखि लिएर हाजिरी जवाफ प्रतियोगिता सँगसँगै धेरै अतिरिक्त क्रियाकलापहरूमा हामीले आफूलाई निखार गर्दै यो हाम्रो काँचो र कलिलो माटो जो विद्यार्थी जो समाजले एउटा चेतनशील वर्गका रूपमा स्वीकारेको छ र भोलिको भविष्यका रूपमा पनि स्वीकारेको छ र यसको वास्तविकता पनि यही हो। यो काँचो र कलिलो माटोलाई हामीले भोलिका दिनमा कस्तो बनाएर लिएर जाने भन्ने हाम्रो वर्तमानको भूमिका, वर्तमानको गतिविधि र हामीले वहन गर्ने जिम्मेवारी, भूमिका र दायित्वले निर्धारण गर्दछ। त्यसैले हामी जुन जुन ठाउँमा शिक्षासँगै सबै क्षेत्रमा जुन जुन क्षेत्रमा हामी आफ्नो जिम्मेवारीमा छौँ, सबैले आफ्नो जिम्मेवारी महत्त्वपूर्ण ढङ्गले र जिम्मेवार ढङ्गले निर्वाह गरेका खण्डमा हामीले सोचेको र हामीले अपेक्षा गरेको र हाम्रो गएको पुस्ताले अपेक्षा गरेको र आउने भविष्य र आउने सन्ततिका निम्ति एउटा सुसंस्कृत, सभ्य र सबल र असल र योग्य समाज, सक्षम समाज निर्माण गर्न सक्छौँ र सुम्पन सक्छौँ। त्यसैले हामीले गर्ने वर्तमानका गतिविधिहरूमा हामी अत्यन्तै चनाखो र चासो र सरोकार राखेर हामीसँग जोडिएको समाज मालुङ्गा र यो मालुङ्गाको प्रभावित क्षेत्र अथवा समग्र गल्याङ र गल्याङको सेरोफेरो र समग्र मुलुक के जिल्ला हुँदै समग्र मुलुकको एउटा भविष्यको कर्णधारका रूपमा रहेको विद्यार्थी जगतलाई हामीले सम्पूर्ण ढङ्गले यसको सर्वाङ्गीण विकासमा ध्यान दिँदै यो काँचो माटोलाई एउटा भोलिको भविष्यतर्फ हाम्रो उज्जवल भविष्य निर्माण गर्नका लागि सबैभन्दा महत्त्वपूर्ण समय र अवस्थाका हिसाबले बुझ्न जरुरी छ भन्ने कुरा राख्दछु। धेरै लामो कुरा नगरिकन हामी आउने 79-80 का लागि वार्षिक नीति तथा कार्यक्रमहरू तयारी गर्ने क्रममा छौँ। यो सँगसँगै शिक्षासँग जोडिएका धेरै विषयवस्तुहरू छन्। हामीसँग रहेको सीमित स्रोत र साधन अथवा केन्द्र सरकार, प्रदेश सरकार र नगर सरकारभित्र रहेको सीमित स्रोत र साधनको बीचमा हुन सक्छ पर्याप्त बजेट विनियोजन र पर्याप्त कार्यक्रमहरू लन्च गर्न नसके पनि हामीसँग भएको जुन स्रोतको व्यवस्थापन हो, त्यो व्यवस्थापनसँगै हामीले हामीसँग भएको जति मात्राको बजेट छ त्यसलाई सही ढङ्गले, उपयुक्त ढङ्गले, उपयोगी ढङ्गले हामीले सञ्चालन गर्न सकेका खण्डमा अहिले जे अवस्था छ त्यो पनि हामी सन्तोषजनक उपलब्धिका हिसाबले प्राप्त गर्ने अवस्था छ। र पनि हामीसँग फेरि केही गुनासाहरू, केही असिलाहरू, केही अप्ठ्याराहरू, केही देखाउन मिल्ने, केही सुनाउन मिल्ने, केही सुनाउन नमिल्ने, यी सबै गतिविधिका बीचमा हामी छौँ। त्यसैले हामी अझै थप जिम्मेवार बन्नपर्छ भन्ने कुराहरू म यहाँहरूका बीचमा दोहोऱ्याउन चाहन्छु। हामीसँग अहिले पनि विभिन्न कक्षा कोठाहरूमा विद्यार्थीको, जस्तो आज खेलकुद क्षेत्रको यो राष्ट्रपति रनिङ्ग शिल्ड कार्यक्रम अन्तर्गत हामी जुन कार्यक्रममा उपस्थित हुँदै गर्दा यो मात्रै सबै कुरा होइन हो, अनुशासन, इमान्दारिता, मेहनतको परिश्रमसँगै हामीले प्राप्त गर्ने खेलकुद क्षेत्रको सफलताले भोलि राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा आफ्नो र आफ्नो गाउँठाउँको र आफ्नो मुलुकको, आफ्नो विद्यालयको, आफ्नो परिवारको यसको पहिचान हुँदै भोलिको माथिको एउटा खेलकुद क्षेत्रमा एउटा उत्कृष्टता प्राप्त गर्ने सम्भावनाहरू प्रशस्त छन्।
लाइट गयो कि।
यी बाबु नानीहरू, जो भाइ बहिनीहरू, जो विद्यार्थीहरू जो यहाँ हुनुहुन्छ, यस्तै प्रतिस्पर्धाबाट माथि गएका विद्यार्थी भाइ बहिनीहरूको बीचबाट नै भोलि राष्ट्रिय स्तरको खेलाडी निर्माण हुने, अन्तर्राष्ट्रिय स्तरमा आफ्नो प्रभाव र पहिचान बनाउन सक्ने सम्भावनाहरू प्रशस्त छन्। यी सबै कुराहरूलाई मध्यनजर गर्दै र सँगसँगै अध्ययनको सिलसिलालाई, अध्ययनको पाटोलाई र अरू सम्पूर्ण हिसाबले अहिलेको यो काँचो माटो, यो कलिलो मानसिकता बोकेको यो विद्यार्थी, यो बच्चालाई हामीले कस्तो बनाउने र यसको जिम्मामा हामीले भोलि यो मालुङ्गा सुम्पँदै गर्दा, भोलि यो गल्याङ सुम्पँदै गर्दा हामीले आफ्नो जिम्मेवारी पुरा गरेका छौँ कि छैनौँ र थियौँ कि थिएनौँ भन्ने ढङ्गले आफैले आफूलाई महसुस गर्नुपर्ने अवस्था पनि हुन सक्छन्। त्यसैले यो मैले खास गरी यहाँ जोड्न के खोजिरहेको छु भने हाम्रो अध्ययन र अध्यापनको विषयलाई हामी अत्यन्तै जिम्मेवार ढङ्गले अगाडि बढाउन जरुरी देख्दछु। अहिले पनि धेरै विद्यालयहरूमा जस्तो 1 क्लास, 2 क्लास, 3 क्लास यो पूर्व प्राथमिक तहमा रहने र प्राथमिक तहमा चाहिँ अध्ययनरत विद्यार्थीहरूको हातमा पेन्सन हुँदैन, कपी हुँदैन। किन पेन्सन कपी हुँदैन भन्दा घरबाट चाहिँ पेन्सन कपीको व्यवस्था छैन अथवा आर्थिक विपन्नताका कारणले चाहिँ त्यो पेन्सन कपी पनि उपलब्ध हुन नसकेको अवस्था आज पनि हाम्रा गाउँका विद्यालयहरूमा छन्। त्यसैले यसको सही व्यवस्थापन गर्ने गरी नगरले आउने कार्यक्रममा यो अति विपन्न परिवारमा अति विपन्नताका कारणले, आर्थिक विपन्नताका कारणले आफ्नो अध्ययनको अवस्थालाई अगाडि बढाउन नसकेका त्यो अवस्थामा हामीले विभिन्न ढङ्गले एउटा केही त्यस्तो विशेष कार्यक्रमहरू ल्याएर ती कुराहरूलाई सम्बोधन गर्नेछु भन्ने कुरा पनि म यहाँ राख्न चाहन्छु। र हामीले धेरै कुराहरू नगरिकन अहिले हामीसँग जुन खालको जनशक्ति छ यसलाई अलिक हामीसँग जस्तो धेरै विद्यालयहरूमा कम्प्युटरहरू, ल्यापटपहरू, अरू प्रविधिका सामानहरू छन्, ती सबै प्रयोगमा आइ नसकेको अवस्था पनि हामी देख्छौँ। त्यसैले हामी प्रविधियुक्त मात्रै होइन, प्रविधि मैत्री पनि हुन आवश्यक छ। हामीले हामीमा आफूमा भएको सामर्थ्य र आफूमा भएको क्षमतालाई अझै विभिन्न ढङ्गले अभिवृद्धि गर्ने, त्यस्तो खालको मागको आधारमा मात्रै नरहेर जनशक्ति व्यवस्थापन र त्यसको क्षमताको विकासमा तालिम सञ्चालन गरेर विभिन्न ढङ्गका स्तरीय तालिमहरू सञ्चालन गरेर नगरपालिकाले आफ्नो स्रोतबाट होस् या प्रदेश र सङ्घ सरकारबाट चाहिँ प्राप्त हुने समन्वय गरेर सहयोग र सहकार्यको बिचबाट हामीले यहाँको शैक्षिक गुणस्तर उकास्नका निम्ति विभिन्न ढङ्गको चिन्तन र मनन गरेका छौँ। विगतमा हामी गएको हप्ता 15 दिन अगाडि केही इन्टरेक्सन कार्यक्रमहरू राखेका छौँ र आउने दिनमा पनि मलाई लाग्छ वर्षमा करिब सके धेरै पटक होइन भने चाहिँ कम्तीमा 2 पटक हामीले शिक्षा सभाको एउटा कल्पना गरेका छौँ। नगर स्तरीय शिक्षा सभाको कल्पनासँगै त्यो शिक्षा सभाबाट हाम्रो बिचमा हुने धेरै खालका समस्याहरूका बिचमा चाहिँ खोतल्ने घोतल्ने र त्यहाँबाट चाहिँ केही निष्कर्षहरू निकालेर सँगसँगै कार्यान्वयनको दिशातिर जाने त्यो ढङ्गले हामीले एउटा चिन्तन र मनन गरेका छौँ। यी विषयवस्तुलाई पनि हामीले कार्यक्रममा समेट्दै जानेछौँ र यी लगायत धेरै विषयवस्तु शिक्षासँग रहेका अहिले पनि आजको दिनमा पनि भएका शिक्षामा रहेका धेरै समस्याहरू समाधान गर्नका लागि हामी अहिले पनि सक्षम छैनौँ र पनि हाम्रो आफ्नो चाहिँ प्रयासले नगरभित्रको स्रोत र साधनले र हामीले गर्ने चाहिँ सहकार्य, हामीले गर्ने समन्वय र हामीले अनुरोध गर्ने धेरै निकायहरूसँग सम्बन्ध पुगेर हामीले यहाँको शिक्षाको अवस्थालाई अगाडि बढाउन सक्नुपर्दछ। यसमा सबैको आफ्नो आफ्नो ठाउँबाट चाहिँ भूमिका हुन जरुरी छ। जुनसुकै ठाउँको पनि त्यहाँको भोलिको भविष्य र त्यहाँको अहिलेको वर्तमानको अवस्था बुझ्नका लागि, जान्नका लागि त्यो ठाउँको शिक्षाको स्तर कस्तो छ, त्यो स्तरले त्यहाँको शैक्षिक अवस्थाले त्यहाँको चाहिँ झल्को दिन्छ, त्यहाँको स्तर बताउँछ, त्यहाँको भोलिको भविष्य झल्कन्छ। त्यसैले सबैभन्दा महत्त्वपूर्ण कुरा शिक्षामा व्यापक परिवर्तन नहुँदासम्म, शिक्षामा व्यापक सुधार नहुँदासम्म हाम्रो समाज सुध्रिन सक्दैन, हाम्रो विकासको पाटो, विकासको गति अगाडि बढ्न सक्दैन। हाम्रो चेतनशीलता, हाम्रो जुन हाम्रो चेतनशीलताको जुन स्तर छ यसलाई वृद्धि नगर्दासम्म हामी भोलि समाजलाई कोल्टे फेराउन सक्दैनौँ। त्यसैले आज पनि जति धेरै हामी आधुनिकतातिर लम्केका छौँ त्यत्तिकै फेरि हाम्रा बिचमा चाहिँ धेरै साँगुरा पाटाहरू पनि देखिएका छन्। हामी जति आधुनिकतातर्फ लम्किएको हामीले आफूले आफैलाई महसुस गरेका छौँ त्यति धेरै साँगुरोतर्फ पनि हामी आफै त्यही भित्र चाहिँ हामी खुम्चिएको अवस्था पनि छ। त्यसैले मैले अब धेरै कुरा लामो नगरिकन व्यापक सम्भावना र चुनौतीका बिचमा एउटा उज्यालो भविष्य खोजेर, उज्यालो भविष्यको आशा र कल्पना गरेर, सपना देखेर, सपना नदेखिकन विपना परिणत हुँदैन। त्यसैले त्यो यी सबै सपनाहरूलाई वास्तविकतामा परिणत गर्नका लागि हामी आफैले आफूसँग भएको जति पनि समय छ यो सबै समयलाई हामीले उपयोगी काममा उपयोगी ढङ्गले अनुशासित र मर्यादित भएर मेहनतका साथ अगाडि बढ्न जरुरी छ। विद्यार्थी भाइ बहिनीहरू लगायत व्यवस्थापन समिति, शिक्षा शाखा अथवा सम्बन्धित विद्यालयको आदरणीय गुरुहरू अथवा जनप्रतिनिधिहरू जुन जुन ठाउँमा हुनुहुन्छ, अभिभावकहरू सबै हाम्रो वातावरण त्यो ढङ्गको वातावरण निर्माण गरेर हामीले भोलिको एउटा उज्जवल भविष्यका लागि हाम्रा कर्महरू अगाडि बढाउन जरुरी छ भन्ने कुराहरू यहाँहरूका बिचमा राख्दै यो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिता जुन गल्याङ नगर शिक्षा शाखाको आयोजनामा जुन कार्यक्रम अत्यन्त उत्साहपूर्ण ढङ्गले र अत्यन्तै हेर्न लायक ढङ्गले, महसुस गर्न लायक ढङ्गले यो सम्पन्न हुँदैछ। यो यसको उच्च सफलताको कामना गर्दै, यहाँहरू सबैको सफल भविष्यको कामना गर्दै गल्याङ नगर शिक्षा शाखा र विद्यालय सम्पूर्ण विद्यालयका प्रधानाध्यापक ज्यूहरू, आदरणीय गुरुहरू, प्रशिक्षक, प्रशिक्षार्थी साथीहरू र सहभागी विद्यार्थी भाइ बहिनीहरू, आदरणीय गुरुहरू, सङ्घ संस्थाका विभिन्न प्रतिनिधिहरू, नगरपालिका सँग जोडिएका र विभिन्न ठाउँबाट पाल्नुहुने र यो कार्यक्रमलाई सभ्य र भव्य ढङ्गले सम्पन्न गराउनका निम्ति आफ्नो उपस्थिति र आफ्नो जिम्मेवारी बोध गरेर यहाँ 3 दिनसम्म लामो मेहनत साथ बस्नुहुने सम्पूर्णमा हार्दिक आभार प्रकट गर्दै म नगर प्रमुखको हैसियतले यो नगरपालिकामा हाम्रो शिक्षाको स्तरलाई, शैक्षिक गुणस्तरलाई सुधार्नका निम्ति सबैभन्दा बढी यो आसपासका पालिकाहरू मध्ये हामीले गल्याङलाई एउटा शैक्षिक हबको रूपमा, शैक्षिक केन्द्रका रूपमा विकास र विस्तार गर्नका निम्ति यहाँहरू सबैमा म अन्तिममा भए पनि फेरि पनि हार्दिक अनुरोध गर्दै त्यसका निम्ति म मेरो तर्फबाट र नगरको तर्फबाट सम्पूर्ण हिसाबले भोलि प्रदेश र केन्द्रसम्म मेरो आफ्नो कार्यकाल र कार्यकाल मात्रै नरहेर जीवन्त यो गल्याङ क्षेत्रलाई एउटा शैक्षिक हबका रूपमा विकास गर्नका लागि म लागि पर्नेछु। यी र यिनै यस्तै प्रतिबद्धताका साथ यहाँहरू सबैको सधैँभरि सेवकका रूपमा प्रस्तुत हुने गरी भोलिको सम्भावनालाई अगाडि बढाउनका लागि कुनै कसुर बाँकी नराख्ने गरी म मेरा केही भनाइहरू यहीँ अन्त गर्दछु। बोल्ने क्रमबाट बिदा लिन्छु। यहाँहरू सबैको उज्जवल भविष्यको कामना गर्दछु। धन्यवाद। जय नेपाल, जय गल्याङ।
नगर प्रमुखज्यूलाई। अबको क्रममा हामी अगाडि हामीले देखिरहेका छौँ, अगाडि केही सिल्डहरू बाँकी छन्। यहाँ विभिन्न विद्यालयहरूले विभिन्न स्थान प्राप्त गर्नुभएको छ र अबको क्रममा म विद्यालयलाई सिल्ड, मेडल र प्रमाणपत्र दिने कार्यक्रम रहेको छ। यी सबै कार्यक्रमहरूको एकमुष्ट नतिजासहित तृतीय स्थान हासिल गर्न सफल श्री गलकोट माध्यमिक विद्यालयले 2 स्वर्ण 3 रजत सहित तृतीय स्थान हासिल गर्न सफल भएकोले श्री गलकोट माध्यमिक विद्यालयलाई सिल्ड, मेडल र प्रमाणपत्र लिन आउनु हुनको लागि विद्यार्थी सहित आदरणीय शिक्षकज्यूहरू, अध्यापनरत शिक्षकज्यूहरू आउनुको लागि म अनुरोध गर्दछु र अघिको कार्यक्रमलाई पुनः म निरन्तरता दिन चाहन्छु। हाम्रो लेखिएको छ र गलकोट माध्यमिक विद्यालयले विद्यार्थी सहित विद्यार्थीहरू पनि अगाडि उपस्थित हुनुहुन्छ। गलकोट माध्यमिक विद्यालय परिवारका माध्यमिक विद्यालयहरू यो प्रतियोगितामा सहभागी हुनुहुन्थ्यो। त्यसै गरिकन द्वितीय अहिले अगाडि चिराग आवासीय माध्यमिक विद्यालय छ। अबको क्रम
अलि वर आउनु सर, बिच आउनु सर,
नानी यसो गर अलि।
अलि पर जाऊ।
सर हजुर अलि पर जानु।
सफल भएको छ। कृपया जोरदार तालीले सम्मान गरिदिनु पनि म हार्दिक अनुरोध गर्दछु गण्डकी माध्यमिक विद्यालय परिवारलाई। श्री गण्डकी माध्यमिक विद्यालयले यो वर्षको रनिङ सिल, यो रनिङ सिल, अहिले यो रनिङ सिल गण्डकी माध्यमिक विद्यालयले लगेको छ। सार्वजनिक माध्यमिक विद्यालय रनिङ सिल राख्न सफल भएको थियो र यो वर्ष गण्डकी माध्यमिक विद्यालयले रनिङ सिल लान सफल भएको छ। सफल विद्यालयलाई सानै रूपमा भए पनि हामी उहाँहरूलाई सम्मान गर्न जाँदैछौँ। कृपया हाम्रा कोच शिक्षकज्यूहरू, आदरणीय हाम्रा सरहरू अगाडि आइदिनु हुनको लागि पनि म अनुरोध गर्दछु। उहाँहरूले हामी सानो रूपमा भए पनि अगाडि सम्मान गर्न गइरहेका छौँ। हामीले उहाँहरूलाई जति सम्मान गरे पनि अपूर्ण नै रहन्छ, अधुरो नै रहन्छ। उहाँहरूको सहयोग हामी कुनै शब्दद्वारा व्याख्या गर्न सक्दैनौँ। उहाँहरूले आज पनि दिनभर नखाइकन यहाँ खटिनु भएको छ। त्यसको लागि हामी उहाँहरूको उच्च मूल्याङ्कन पनि गर्न चाहन्छौँ र यो प्रशंसा पत्रमा लेखिएको बेहोरा म पढेर सुनाउन चाहन्छु। नगरपालिका स्तरीय राष्ट्रपति रनिङ सिल्ड प्रतियोगिता 2078लाई सभ्य र भव्य रूपमा सम्पन्न गर्नका लागि कोचको भूमिका निर्वाह गरी पुर्याउनु भएको योगदानको उच्च कदर गर्दै तपाईँ श्री नाम लेखिएको छ ज्यूलाई सधन्यवाद यो प्रशंसा पत्र प्रदान गरिएको छ। प्रदत्त मिति 2079 3 महिना 6 गते र तलतिरको व्यवहार अघि पनि मैले पढिसकेको छु र म यहाँ क्रमशः नाम पढेर बोलाउन चाहन्छु। हाम्रो कोच शिक्षक आदरणीय दिनेश आचार्यज्यूलाई यो प्रशंसा पत्र र सम्मान लिन आउनुको लागि म हार्दिक अनुरोध गर्दछु। उहाँहरूको सम्मान, उहाँहरूको योगदानको उच्च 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 कदर पनि हामी गर्न चाहन्छौँ।
गरेकोमा धेरै धेरै धन्यवाद छ। यता लाउनु पर्छ यति राम्रो सबैलाई खेल सिकाउन सफल हुनु भएको छ।
हामीले धेरै गर्न त सकेनौँ, उहाँहरूलाई जति गरे पनि अपुरो नै रहन्छ, म भनिसकेको छु।
गल्याङमा आएर खेलमा एकदम राम्रोसँग सिकाउनु भयो।
र हामी सानो भए पनि उहाँहरूलाई पाठक अघि चाहिँ हाम्रो दिनेश आचार्य सर श्री नेपाल राष्ट्र माध्यमिक विद्यालय, लीला बल्लभ बर्याल श्री भानुभक्त आचार्य माध्यमिक विद्यालय र ज्ञानेन्द्र पाठक श्री भानुभक्त आचार्य माध्यमिक विद्यालयबाट हुनुहुन्छ। त्यसै गरिकन रेशम बहादुर राणा मगर उहाँ श्री वज्रे भन्ज्याङ माध्यमिक विद्यालयबाट हुनुहुन्छ। उहाँहरू हाम्रो खेलकुद शिक्षकहरू पनि हो। उहाँहरूले खेलकुदको तालिमहरूलाई हामीले सानो भए पनि प्रशंसित गर्ने प्रयास गरेका छौँ। त्यसै गरिकन प्रकाश पाण्डे को शिक्षक हुनुहुन्छ र हाम्रो कोच शिक्षकको रूपमा उहाँहरूले अमूल्य योगदान दिनुभएको छ र उहाँहरूलाई हामी सानै भए पनि सम्झने र उहाँहरूलाई प्रशंसित गर्ने कार्य गरिरहेका छौँ। त्यसै गरिकन वज्रे भन्ज्याङ माध्यमिक विद्यालयबाट नेत्र प्रसाद गैरे हुनुहुन्छ, उहाँहरूलाई पनि यो प्रशंसा पत्र प्रदान गरिएको छ। धन्यवाद र धन्यवाद दिन चाहन्छु। उहाँको योगदानलाई हामी उच्च पुरस्कार वितरण, प्रमाणपत्र वितरण, सिल मेडलको वितरण कार्यक्रम सकिएको छ। र अबको क्रममा म यो विशेष रूपमा यहाँ हाम्रो यो कार्यक्रमलाई हाम्रा आदरणीय पत्रकार ज्यूहरू टिकराम अधिकारी, सागर न्यौपाने ज्यूले हाम्रो यो कार्यक्रमलाई विभिन्न ठाउँमा देश विदेशमा देखिने गरी लाइभ गर्नुभएको छ, प्रसारण गरिदिनु भएको छ। उहाँहरूलाई पनि, उहाँहरूको पनि उच्च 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 मूल्याङ्कन गर्न चाहन्छु। उहाँहरूलाई हामी सम्झिन नसके पनि शब्दद्वारा उहाँहरूको उच्च उच्च रूपमा मूल्याङ्कन गर्न चाहन्छु। हाम्रो अगाडि तीनजना पत्रकारज्यूहरू हुनुहुन्छ, उहाँहरूलाई शब्दबाट नै विशेष विशेष आभार तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र अबको क्रममा यो कार्यक्रम 3 दिनसम्म सञ्चालन भयो। यो कार्यक्रमलाई विभिन्न कोणबाट विभिन्न व्यक्तित्वले सहयोग गर्नुभयो र धन्यवाद ज्ञापन गरिदिनु हुनुको लागि हाम्रो शिक्षा युवा तथा खेलकुद शाखा प्रमुख उपसचिव आदरणीय व्यक्तित्व श्री केदारराज आचार्यज्यूलाई धन्यवाद ज्ञापन गरिदिनु हुनुको लागि म अनुरोध गर्दछु।
निमन्त्रणलाई स्वीकार गरेर 3 दिनसम्म यो सार्वजनिक माध्यमिक विद्यालयको प्राङ्गणमा विभिन्न विद्यालयका भाइ बहिनीहरूले आफ्नो कला र सिप प्रस्तुत गर्नुभयो र क्षमता प्रदर्शन गर्नुभयो। म सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरू लगायत सम्पूर्ण विद्यार्थी, शिक्षक र सम्पूर्ण व्यवस्थापन समितिज्यूहरूलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु। खेलमा सहभागिता हुनु, अनुशासनपूर्वक भाग लिनु सबभन्दा महत्त्वपूर्ण कुरो हो। सबैले जित्न सकिँदैन, तर भएका मध्येमा उत्कृष्टहरूले पुरस्कार प्राप्त गर्ने हो र जो जो भाइ बहिनीहरूले तयारी गरेर उत्कृष्टता देखाउनु भयो र पुरस्कृत हुनुभयो, उहाँहरूलाई म हार्दिक हार्दिक बधाई तथा धन्यवाद ज्ञापन गर्न चाहन्छु। र जो विद्यार्थी भाइ बहिनीहरूले अहिले दोस्रो तेस्रो हुनुभएको छ, आगामी दिनहरूमा अझ मेहनत गरेर थप प्रगति गर्नको लागि पनि म शुभकामना व्यक्त गर्न चाहन्छु। यो कार्यक्रम सञ्चालन गर्नका लागि हामीलाई धेरै धेरै सहयोग गर्नुहुने आदरणीय हाम्रा अफिसियल कोच प्रशिक्षक मित्रहरू, उहाँहरूले गरेको यो अथक प्रयासको लागि म धेरै धेरै धन्यवाद दिन चाहन्छु र गल्याङ नगरपालिकाको तर्फबाट नै तपाईहरूलाई मुरी मुरी धन्यवाद पनि टक्र्याउन चाहन्छु। हाम्रो यो कार्यक्रमलाई अत्यन्त महत्त्व दिएर उद्घाटनदेखि समापनसम्म आउनुहुने आदरणीय प्रमुख अतिथिज्यू, आदरणीय अध्यक्षज्यू र आदरणीय प्रमुख प्रशासकीय अधिकृतज्यू यो कार्यक्रमप्रति अत्यन्त गहन र जिम्मेवार भइदिनु भएकोमा, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर समयमै पालिदिनु भएकोमा म उहाँहरूप्रति पनि यो आयोजकको तर्फबाट हार्दिक हार्दिक धन्यवाद टक्र्याउन चाहन्छु। विद्यालयका आदरणीय प्रधानाध्यापकज्यूहरू, हामीले सबैलाई आमन्त्रण गरेका थियौँ, तैपनि उहाँहरू आफ्नो कार्यव्यस्तताको बावजुद पनि सबै आइदिनु भएको छ। म उहाँहरूलाई पनि हार्दिक धन्यवाद दिन चाहन्छु। र विशेष गरी सार्वजनिक माध्यमिक विद्यालय, जसले हामीलाई यो भवन उपलब्ध गराउनु भयो, ग्राउन्ड उपलब्ध गराउनु भयो, विद्यार्थी भाइ बहिनीहरूलाई स्वयंसेवकको रूपमा खटाइदिनु भयो, सम्पूर्ण शिक्षक स्टाफहरूलाई नै यो कार्यक्रम सफल पार्नको लागि हर समय हर सम्भव प्रयास गर्नुभयो। म विद्यालय परिवारलाई हार्दिक हार्दिक धन्यवाद दिन चाहन्छु र सम्पूर्ण शिक्षक मित्रहरूलाई पनि गल्याङ नगरपालिकाको तर्फबाट धेरै धेरै सम्झना र धेरै धेरै धन्यवाद टक्र्याउन चाहन्छु। यो परिस्थितिमा हामीलाई यहाँहरूले जुन सहयोग गर्नुभएको छ, यो सहयोगप्रति गल्याङ नगरपालिका सधैँ सधैँ यहाँहरूको ऋणी रहने कुरा पनि म व्यक्त गर्न चाहन्छु। र विद्यार्थी भाइ बहिनीहरूले जति खुसीका साथ सहभागी भए त्यो खुसी नै हाम्रो खुसी हो भन्ने हामीले लिएका छौँ र कुनै पनि त्यस्तो अप्रिय अवस्था हामीलाई सिर्जना भएन। सबै भाइ बहिनीहरूलाई सकुशलतापूर्वक कार्यक्रम सम्पन्न गर्न सफल गराउनु भएकोमा सम्पूर्ण विद्यालय प्रशासन र सम्पूर्ण कोच साथीहरू र हाम्रो यो टिमलाई म धेरै धेरै धन्यवाद दिँदै, विशेष गरी हाम्रो यो कार्यक्रमलाई अत्यन्त महत्त्व दिने, अत्यन्त गरिमा दिएर पाल्नुहुने आदरणीय प्रमुख अतिथिज्यू र उपप्रमुखज्यूप्रति र प्रमुख प्रशासकीयप्रति पुनः पुनः कृतज्ञता प्रकट गर्दै सम्पूर्ण यो कार्यक्रममा सहयोग गर्नुहुने आदरणीय मालुङ्गावासी बुवा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति पनि पुनः स्मरण गर्दै सम्पूर्ण महानुभावहरूलाई हार्दिक हार्दिक धन्यवाद टक्राउँदै आगामी दिनहरूमा पर्ने कार्यक्रममा पनि यहाँहरूको साथ र सहयोग हामीलाई रहनेछ भन्ने पूर्ण आशा र विश्वासका साथ म आफ्नो भनाइ यहीँ अन्त्य गर्छु। हस्त, धन्यवाद।
हामी कार्यक्रमको अन्तिम चरणमा छौँ। अन्तिम चरणमा रहँदै गर्दा मैले थोरै यहाँ सम्झनै पर्ने, विशेष धन्यवाद दिनै पर्ने हाम्रो यस विद्यालयका शिक्षक श्री बालजी कहारले यो सबै विद्यार्थी भाइ बहिनीको प्रमाणपत्रमा उत्कृष्ट सुन्दर अक्षर लेखन गरेर हामीलाई महत्त्वपूर्ण सहयोग गर्नुभएको छ। सबैले देख्न सक्नुहुन्छ, सबैको प्रमाणपत्रमा हाम्रो यस विद्यालयका आदरणीय शिक्षक बालजी कहारजीको अक्षर रहेको छ। उहाँको अक्षर अति सुन्दर अक्षरलाई हामी यहाँबाट सम्झिन चाहन्छौँ र यो आवाजलाई बुलन्द गर्ने अलिकति पत्रकारज्यूलाई म सम्झिसकेको छु। हामी आज टेक्निसियनको रूपमा दुर्गा थापाज्यूलाई यहाँ बोलाएका छौँ। उहाँले पनि आज दिनभरि यो टेक्निसियनको सपोर्ट गर्नुभयो, त्यसको लागि पनि म मेरो व्यक्तिगत तर्फबाट धन्यवाद दिँदै सरले भनिसक्नु भएको छ, धन्यवाद ज्ञापन गरिसक्नु भएको छ। मैले कार्यक्रम सञ्चालन गर्दै गर्दा यहाँ अतिथि आसन ग्रहण गर्दै गर्दा काम गर्दा नै गल्ती हुन्छ, काम गर्दै नगरेको गल्ती हुँदैन, काम गर्दा नै मिस्टेक त्रुटि अवश्य हुन्छ। त्यसको लागि तपाईँहरू साथ क्षमा प्रार्थी माग्दै यो कार्यक्रमलाई समापन गरिदिनु हुनुको लागि हाम्रो नगर उपप्रमुख तथा यो राष्ट्रपति रनिङ्ग शिल्ड प्रतियोगिताको संयोजक तथा आजको यो कार्यक्रमको अध्यक्ष ग्रहण गरिरहनुभएका नगर उपप्रमुख हेमा तिमल सिन्हा न्यौपानेज्यूलाई विधिवत रूपमा समापन गरिदिनुको लागि अनुरोध गर्दै म पनि बिदा चाहन्छु। धन्यवाद।
सिल्ड समापन कार्यक्रमका प्रमुख अतिथि गल्याङ नगरपालिकाका प्रमुख एवं युवा व्यक्तित्व आदरणीय दाजु गुरुप्रसाद भट्टराईज्यू, कार्यक्रमका विशिष्ट अतिथि गल्याङ नगर प्रशासकीय प्रमुख आदरणीय लेखनाथ न्यौपानेज्यू, कार्यक्रमका विशिष्ट अतिथि गल्याङ नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष आदरणीय दाजु मणिप्रसाद बस्यालज्यू, कार्यक्रमका विशिष्ट अतिथि गल्याङ नगर शिक्षा शाखाका प्रमुख आदरणीय केदारनाथ आचार्यज्यू, कार्यक्रमका विशिष्ट अतिथि गल्याङ नगरपालिका वडा नम्बर 1 का वडा सदस्यज्यूहरू, विभिन्न विद्यालयबाट आउनुभएका शिक्षकज्यूहरू, पत्रकार मित्रज्यूहरू, सामाजिक व्यक्तित्व र सम्पूर्ण सहभागी भाइ बहिनीहरूमा सर्वप्रथम त म नमस्कार भन्न चाहन्छु, स्वीकार्नुहोस्। विशेष गरेर यो 3 दिनको यो राष्ट्रपति रनिङ्ग सिल्डमा जुन यो गल्याङ नगरपालिका भित्रबाट 17वटा स्कुलबाट विद्यालयबाट सहभागी हुनुभएको थियो, त्यसबाट एउटा यो नगरभित्रको शिक्षकहरूभित्र पनि एउटा अनुभव बटुल्ने र सेयर गर्ने र विद्यार्थी भाइ बहिनीहरू पनि एउटा विद्यालयबाट अर्को विद्यालयका विद्यार्थी भाइ बहिनीहरूलाई एउटा साथीत्वको भावना पनि बढाउने र अनुभव सेयर गर्नको निम्ति जुन यो महत्त्वपूर्ण खेल थियो, त्यसमा यो 3 दिनको महत्त्व खेलमा सहभागी हुनुहुने खेलाडी भाइ बहिनीहरूबाट जो आफ्नो तर्फबाट जुन यो खेलका माध्यममा चारवटा खेलको माध्यमबाट जुन प्रथम, द्वितीय, तृतीय हुनुभएको छ, ती विद्यार्थी भाइ बहिनीहरूलाई हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्न चाहन्छु। र यहाँ विभिन्न आफ्नो प्रतिभाको प्रस्फुटन गर्नको निम्ति आउनुभएका विद्यार्थी भाइ बहिनीहरू पिटी तर्फबाट, मार्च पासबाट र अन्य यो खेलको माध्यमबाट प्रथम, द्वितीय, तृतीय हुनुभएको भाइ बहिनीहरूलाई पनि म हार्दिक बधाई तथा शुभकामना व्यक्त गर्दै र जुन 3 दिनसम्म यहाँ घाम पानी नभनेर जुन यो खेललाई राष्ट्रपति रनिङ्ग शिल्ड खेललाई भव्य र सभ्य रूपमा सफल पार्नको निम्ति आउनुभएको नगरभित्रका शिक्षकहरू, प्रशिक्षक सरहरू र सम्पूर्ण यहाँका स्थानीय बासिन्दाहरू, सामाजिक व्यक्तित्वहरूलाई र विशेष गरेर प्रमुख अतिथि, विशिष्ट अतिथि सम्पूर्णलाई हार्दिक हार्दिक धन्यवाद दिँदै फेरि आगामी दिनमा पनि यसै गरी गल्याङ नगरभित्र विभिन्न किसिमका आफ्ना प्रतिभाहरू देखाउनको निम्ति यस नगरमा मात्रै नभएर राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा चिनिने हिसाबले विद्यार्थी भाइ बहिनीहरू खेलको माध्यमबाट अगाडि बढ्नुहुनेछ भन्ने हार्दिक बधाई शुभकामना व्यक्त गर्दै आजको यस राष्ट्रपति रनिङ्ग शिल्ड विधिगत रूपमा समापन भएको घोषणा गर्दछु। हस्त, धन्यवाद। जय नेपाल, जय गल्याङ।